नमस्ते लासो फ्याबलजी, म ललितको राजबल, सबैले चिन्नुहुन्छ पक्कै पनि। किनभने आज म प्राय तामाङ भाषाबाट मात्रै टिकटक लाइभमा झुन्डेर बस्थेँ, किनभने आफ्नो भाषालाई प्रमोट गरेर जुन जति पनि बसोबास गर्नुहुन्छ नेपालमा मङ्गोल जातिहरूले आफ्नो भाषालाई संरक्षण गरौँ र सबले गरौँ भनेर चाहिँ मेरो व्यक्तिगत अभियान हो। अघिल्लो दिनमा मैले जति पनि टिकटक लाइभमा बसेँ, तामाङ समुदायसँग, तामाङ दिदीबहिनीहरूसँग, दाजुभाइ सम्धीहरूसँग मैले जोडेँ, तर सबैजनालाई तामाङ भाषा नआएको कारणले नआउने रहेछ। अब आउने पिँढीहरूले चाहिँ तामाङ भाषा अब बोल्न आउँदैन र यो तामाङ भाषा पलायन हुन्छ भन्ने उद्देश्यको साथ मैले प्रायः म टिकटक लाइभमा तामाङ भाषामा मात्रै बोलेर म टिकटक लाइभ चलाउँथेँ। तर आज चाहिँ बोल्नै पर्ने बाध्यता भएको कारणले, किनभने सबै ठाउँको सबै जिल्लाको तामाङ समुदायले चाहिँ तामाङ भाषा नबुझ्ने कारणले चाहिँ आज म यो नेपाली भाषा अथवा खस भाषाबाट म बोल्दैछु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ हाम्रो थरको विषयमा चाहिँ चर्चा भएको थियो। उहाँले चाहिँ नराम्रो नभन्नु होला, किनभने त्यहाँ हामी हिँड्ने क्रममा चाहिँ एउटा थरको विषयमा चाहिँ भिडियो बनाएको थिएँ, माथि गएर हेरिदिनु प्लिज, योभन्दा एक स्टेप माथि छ। त्यहाँ चाहिँ बल र गोले बिहे गर्नुहुन्छ भन्नुभएको कारणले त्यहाँ अलिकति तर्क वितर्क भएको थियो, तर नराम्रो नसोध्नु होला, किनभने जहाँ चाहिँ सङ्खुवा सभा त्यहाँ चाहिँ बल र गोले पनि बिहे गर्नुहुन्छ र थिङ र बल चाहिँ हुँदैन भन्ने कुराहरू चर्चा भएको कारणले म यो विषय उठाउँदैछु। तपाईँहरू काभ्रेली सम्धि, सङ्खुवा सभा सम्धि, माइली अथवा धरान अथवा जुनसुकै ठाउँ, पूर्व पश्चिम उत्तर दक्षिणको माइली सम्धिहरू हेटौँडा लगायत सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने यो विषयमा नि उठाउनै पर्ने हुन्छ, किनभने हाम्रो आफ्नो कला जुन संस्कार संस्कृतिलाई जोगाउनुपर्छ भन्ने मेरो उद्देश्य हो। यसमा त्यसको कमेन्ट अभिव्यक्ति विभिन्न ठाउँबाट आएको छ, यसले चाहिँ म कमेन्टलाई चाहिँ उतारेर यहाँ मैले उठाएको छु। जिग्री तामाङ भन्नुहुन्छ आफ्नो थर बाहेक सबैसँग मिल्छ, उहाँको अभिव्यक्ति है, सुन्नुहोस्, मैले भनेको होइन। भूपाल सिंहतनले भन्नुभएको छ खी तामाङ भन्नुभएको छ, किनभने अहिलेसम्म नबुझेर थर यस्तो यस्तो कुराहरू ज्ञान नभएको कारणले उहाँले त्यही भन्नुभएको होला। शम्भु योन्जन भन्दै हुन्छ, ड्राइभरलाई गाली गर्दै हुनुहुन्छ, ड्राइभर चाहिँ भाइ हो, ड्राइभर हो होइन। उसको अभिव्यक्तिले चाहिँ तेमालबाट चाहिँ जो जसले काम बिगार्यो अर्को ठाउँमा चाहिँ लखेटेको भन्ने कुराहरू राख्नुभएको छ, उहाँलाई पनि खण्डन गर्नुभएको छ, त्यो बोल्न मिल्दैन भनेर चाहिँ। दिपलाल के दिप लामाले चाहिँ भन्नुहुन्छ सोलोतिर त पनि हुन्छ अरे नि भन्ने कुराहरू राख्नुभएको छ। हन्टर हिमालयन ट्राभल्स भन्नुहुन्छ, उहाँको नाम के हो थाहा भएन। गरिबले बिहे गर्दा चाहिँ नहुने रहेछ रे, मन परेर भाग्यो भने धनीले चाहिँ हुन्छ अरे बिहे गर्नु, जस्तै गोलेर बल तिथुङ जस्तै, त्यस्तो पनि अरू विभिन्न थरहरू हुन्छन्, थिङहरू अथवा योन्जनहरूको होला, त्यो मलाई त्यति आउँदैन, आफ्नो मलाई चाहिँ थाहा छ मेरो बारवटा हुन्छ भनेर, म बल हो है। त्यो भएको कारणले यो बुझ्नु जरुरी हुन्छ, हाम्रो बाबु नानीहरू अब आउने पिँढीहरूलाई पनि बुझाउनु जरुरी हुन्छ जस्तो लाग्छ। यहाँ भन्नुहुन्छ राजु तामाङ भन्नुहुन्छ आफ्नो थर बाइक सबै पनि मिल्छ भनेर उहाँको अभिव्यक्ति राख्नुभएको छ। उहाँ कस्तो खालको म थाहा भएन है, तपाईँहरू आफै कमेन्ट गर्नु होला यहाँ पनि आएर। यहाँ जयबहादुर भन्दै हुनुहुन्छ अझै पनि तामाङ समुदायहरू चाहिँ अझै पनि चेतना खुलेको रहन्छ, अझै पनि अन्धकारमै रहेछ, आफ्नो थर त थाहा नहुने देश अगाडि कसरी बढाउने भन्ने कुरो उहाँको अभिव्यक्ति राख्नु भएको छ। तपाईँहरू पनि यो सानो मैले उठाएको छु, यो सबै कुरोलाई तपाईँहरूले सेयर गरिदिनु होला। यो विषयमा चाहिँ हामी उठाउनै पर्ने हुन्छ, किनभने म मात्रै नभए समस्त नेपालभरिको अधिराज्यभरिको जहाँ जहाँ बसोबास गर्नुहुन्छ देश विदेशमा सबैले बुझ्नै पर्ने यो चाहिँ मैले उठाएको छु है त। लास्ट फ्याबलजी मैले सिटी पक्कु